हेर्नु, छोरीले चिया ल्याइदिएछ। छोरी भनेको छोरी हुन्छ है, चिया ल्याइदिएछ।
मैले दुई प्रकारको चिया बनाएर ल्याएँ।
दुई प्रकारको चिया, तर के गर्नु बहिनी, दाजु काम गर्नु आयो पानी पर्छ, बहिनी चिया बोक।
आमाको दाजु चाहिँ यसकै नाममा बनाइदिन्छ नि बारी के।
कसैमा तिम्रो म रहिरहेको थिएँ, धेरै दिन भो क्या हो नभेट।
गाउँले गर्नु त्यस्तो हुन्छ।
फ्रिजमा हालेर ल्याएछु क्या बहिनी चिया।
एकछिन पर्खिनुहोस्, म दिइहाल्छु।
चिसो दुधको ल्याएको नि त, अझै ल्याउँदा मैले।
बिचरा है, आफै भन्दै आफै बिचरा नभन्नु नि अझै फेरि।
कसले भने यसलाई, कसले?
आफै के अरे फ्रिजको
नरुन भने रुनिहाल्नुपर्छ।
फ्रिजको।
क्या सानोतिनो कुरामा यो रुन्छ क्या हो काली बहिनी।
चुप लाग्ने काले बाउ।
काले छोरी, काली छोरी।
अँ होइन ल, प्लिज, तपाईँ भन्दा त
काले बाउको काले छोरी, सेती आमाको सेतो छोरा।
छ्या होइन है।
सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। तर आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेको छु है। फिलहाल भने दामी घाम लागिरहेको छ, आज भने चाहिँ दामी घाम लाग्ने छ है, देख्न सक्नुहुन्छ हजुरहरूले। र यहाँ भने चाहिँ भुस सुकाइरहेको छु यहाँ भने हो, यहाँ उपर। र अघि पनि काटेको फर्सी चाहिँ हेर्नु नि, बाहिरबाट कस्तो दामी छ होइन, चिटिक्कै छ हो, तर भित्र चाहिँ नि कुहिएको रहेछ कि। अन्त यहाँ भने चाहिँ कान्छामाको लागि सागको बिरुवा रेडी भइसकेको छ। यो चाहिँ हाम्रोमा होइन, अजाबाट लिएर आएको है त, हाम्रो घरको चाहिँ होइन है। हाम्रो त खासै राम्रो भएको छैन नि त, हामीले पनि अजाबाट ल्याएर रोपेको। र त्यो अब नै घाँस काट्नु जानु छ है, मामा चाहिँ खानासाना खाएर फर्किनुहुन्छ अरे। हिजोको भ्लग पनि एडिट गरेको छुइनँ। र आज भने अदुवा बेच्ने प्लान पनि भएको छ है त, अदुवा खनेर बच्चा भाउ पनि 2000मा छ अरे, हेरौँ कति हुन्छ।
ल गएको।
ल दाजु, हुन्छ दाजु।
गएको छु। ए हुन्छ।
अहिले म पठाइदिन्छु ल।
आउँदै गरौँ।
हुन्छ।
ल दाजु, घाम कति लागेको छैन।
र फिलहाल पनि भइसकेको छ 10:30 र हाम्रो खाना खाने समय भइसकेको छ है। कान्छा आमा पनि फर्किसक्नु भएको छ, देखिहाल्नु भयो हजुरले है। अच्छा गाइस, आजको सब्जी बाख्रा टुसा, धनियाँ मुन्टा र आलु दाल अचार है। र सबजना बसेर खाइरहेछौँ। अब गरम त त्यही हो, घाम लागेपछि गरम हुने कुरा नै हो नि त होइन। र मम्मी र बाबा भने चाहिँ अदुवाबारीमा अदुवा निकाल्नुहुँदैछ, म पनि सघाउनु गएको। र मैले भने चाहिँ भर्खर मात्रै पोल्ट्रीहरूलाई पानी हालिदिएको होइन, बिहान हालिदिएको साफसुफ सकेछ क्या आज भने चाहिँ, गरमले गर्दै हो। र अदुवा चाहिँ हामीले बेच्दैछौँ, किन भन्दाखेरि चाहिँ अलिअलि बिग्रियो क्या, त्यसै कारण पनि हो। त्यो बादमा चाहिँ बिउ नरहने भयो नि त, त्यसै कारण है। यहाँ पनि अलिकति निकालेको हो। अँ छ नि अझै। सो यहाँ भने चाहिँ मम्मी बाबा भएर खन्नु हुँदैछ है अदुवा, मतलब छुटाउनु हुँदैछ अहिले चाहिँ। के लाउँदैछ? मकै छुटाउँदैछ, अदुवा छुटाउँदैछ भन्नु है। पर पर पहेँलो भएको चाहिँ बिग्रेको, योपालि यस्तै भयो, केही छैन।
सधैँभरि राम्रो भयो नि, फेरि पैसा कहाँ राख्नु त?
त्यो त सधैँ राम्रो पैसा कहाँ राख्नु है हो।
अब यतिको बिल्डिङ छँदैछ, अर्को बिल्डिङ कसो कहाँ बनाउनु?
त्यही त।
र फिलहाल भने चाहिँ एकदम गरम भइरहेको छ है। र बहिनी चाहिँ तल आउँदैन भनेछ, किन भन्दाखेरि बहिनी के भन्छ हामी
15 अगस्तमा डढ्यो अरे, त्यो अलिअलि सेतो हुँदैछ अरे।
15 अगस्तमा डढेर बल्ल अलिक सेतो सेतो हुँदैछ अनुहार हो, त्यसै कारण चाहिँ नआउने अरे। आइसले घाम गयो त। बाबालाई जानु अरे अब चाहिँ।
होइन, उखालिहाल्नु नि भनेको।
बाबालाई जानु भन्दै अलिक ओजल लाग्यो नि हेर्नु नि, एकछिन मात्रै रहेछ तर। सघाइरहेको छु म त, यतिको सघाउने कोही छैन, यतिको सघाएको है।
अझ आयो भने अझ आयो भने हो भन्दै भाइलाई।
खोइ अझ चाहिँ अझ आएन न।
भाइको सपोर्टर हो नि अझ चाहिँ।
कसैमा तिम्रो म रहिरहेको थिएँ, धेरै दिन भो क्या हो नभेटेको।
र हामी भने स्टिल छौँ अदुवामै है, अदुवाबारी, अदुवामा होइन अदुवाबारीमा। देख्न सक्नुहुन्छ हजुरले, यो चाहिँ बच्चा हो है, अस्ति हामीले माउ बेचेको र बच्चा पनि बेच्नु परिरहेको छ। दामी दामी छ होइन हामी? मम्मी थाकेको अवस्था कि थाकेनन्?
थाकेन होइन कि, राति सुतेकै छुइनँ नि लाग्यो।
सो यस्तो भएको छ है हाम्रो हात, देख्न सक्नुहुन्छ हजुरले, यहाँ यस्तो भएको छ, यहाँ यस्तो भएको छ। बाबा उपर हुनुहुन्छ है त। फेरि फोनमा फेरि फोन आएको आएकै भयो, अहिले फेरि कसको आयो। पानी पर्न सुरु भएको छ अहिले भने है, ठुलो आउँदैछ माथिबाट पानी। बहिनी छ घरमा, बहिनीले भुसहरू उठायो कि उठाएन अब हो। पानी पर्यो, आज बजार पनि नजाला जस्तो छ है। आज अदुवा बेच्न जाने प्लान भएको थियो हाम्रो। अब पानी पर्दै भने त फेरि त्यो अलिअलि भए पनि सुकाउनु पऱ्यो नि त अदुवा, सुकाउनु भन्दा पनि पानी तताउनु पऱ्यो। सकिस् सबै गरिस्? ए भुस उठाइस्?
कहाँ राखिस्? धन्न उठाएछ अहिले। लुगा उठा, एकपट्टि पक्रिँदा यो माथि हाल्यो। ओ भयो। अब के भने त्यो नि अलिक भित्र भित्र चल्ला। यहाँ भनेपछि छ अदुवा है, अघि बाबाले ल्याएर राख्नु भएको, अझै ल्याउनु डल्लै बाँकी नै छ। तर पानीहरू पनि यत्रो परिरहेको छ कि आउँदैन त, फेरि पानीमा भिजी काम गरिरहेको छन् मम्मी र बाबा। ऊ तल अहिले भने चाहिँ यति भएको छ हो। फेरि अझै एक ल्याएर खनाएको हामीले, र अब भने फेरि लिन जानुपर्ने छ है। र पानी भने चाहिँ एक चरण परेर पनि रोकिसकेको छ हाम्रोमा। हेर्नु यहाँ छोरीले, हेर्नु छोरीले चिया ल्याइदिएछ।
त्यही त छोरी भनेको छोरी हो।
छोरी भनेको छोरी हुन्छ है, चिया ल्याइदिएछ
मैले दुई प्रकारको चिया बनाएर ल्याएको छु।
दुई प्रकारको चिया। तर के गर्नु बहिनी, दाजु काम गर्नु आयो पानी पर्छ, बहिनी चिया बोक।
भोलिपर्सि आमाको उताको दाजु चाहिँ यसकै नाममा बनाइदिन्छ नि त बारी क्या हौ।
होइन है।
त्यो उताको जमिन हुन्छ त बहिनीको नाममा अन्त।
उताको नि
ल बहिनी चाहिँदैन,
बुढा कहाँ पाइहाल्छ कि
यति गर्नु पऱ्यो नि छोरी। हेर्नु अमी बहिनी, अमी बहिनी यति गर्नु पऱ्यो नि बहिनी, दाजुलाई कम्ती हुन्छ भनेर मलाई पर्दैन जमिन भन्दैछ अहिले नै, होइन बहिनी?
है बहिनी, जङ्गल भइहाल्छ है।
चाहिँदैन।
अन्त
खै अन्त हामीले पनि खोज्यौँ त अन्त।
ए भोलि पर्सि आफै पैसा कमाएर किनिहाल्छु नि जमिन त।
ओ त्यो त हो कि बहिनी, पानी पर्न थाल्यो त हो नि त।
लु लु
चिया पिउनु
त्यसको कुरा सुनेर
नुनको, यो हजुरको नुनको चिया लिनुहोस् न। यो आमै के भन्छ चिनीको चिया बनाइदिएको थिएँ कि,
अहिले 70 रुपियाँ केजीको चिनीको चिया कति जाने? 70, 70।
लिनुहोस्
70 भएछ।
अँ
न हजुर अङ्कल, लिनुहोस् न चिया।
अब 20 रुपियाँ किलोको नुनै खानुहुन्छ ल।
अङ्कल चिया लिनुहोस् न भनेको।
ओ अङ्कल चिया अरे।
सक्नु आँट्यो।
यो पनि राम्रो रहेछ अन्त नि, राम्रो सबै राम्रो रहेछ अदुवा।
म पनि चिया खाने अब घरबाट।
खास यो सानो किन भएको भन्दा नि उकेर नलगाएर चाहिँ तल उकेर लगाएकोमा अलिक ठुलो ठुलो टन्ने भएछ।
पानी भरेन कि
गाउँले गर्दा त्यस्तो हुन्छ।
फ्रिजमा हालेर ल्याएछु क्या बहिनी चिया।
ए चिसो दुधको ल्याएको, चिसो दुधको ल्याएको नि त, अझै ल्याउँदा मैले।
एकछिन पर्खिएपछि म दिइहाल्छु।
बिचरा
बिचरा है, आफै भन्दै आफै बिचरा नभन्नु नि अझै फेरि।
कसले भने यसलाई, कसले कसले
आफै के अरे फ्रिजको
नरुन भने रुनिहाल्नुपर्छ।
क्या सानोतिनो कुरामा यो रुन्छ क्या हो काली बहिनी।
चुप लाग्ने काले बाउ।
काले छोरी काली छोरी
अँ होइन ल प्लिज, तपाईँभन्दा त गोरी नै छु म।
काले बाउको काले छोरी, सेती आमाको सेतो छोरा।
छ्या होइन है।
अहिलेसम्म दिन भन्ने कुरो
कुन यो
अलि डर डर्छ के हुन्छ,
कहाँ हौ? अँ छ्या
अब बाछाको गोबर ल नि चट्टै हुन्छ।
त्यहाँदेखि डर्दैन,
होइन, पानी जमाएको
जमाएको छ नि त। पानी हाल्दैछ माथि बहिनी, यसो गर्न प्लिज, पानी हाल्दैछ, पानी दुलोमा बुझ्छ
ऊ होइन, पानी बन्द गर ल, होइन भर्नुपर्छ।
फेरि यो त साह्रो छ, हामी जाँदा धोइ पो सक्छ त यसले त।
अँ धुको धुकै आज यहाँ काम गर्दा
नानी अहिले को आएको?
कोही थिएन म चाहिँ।
वेल पानी परिरहेको छ अहिले भने, क्यामेरामा पानी लाग्यो र अहिले चाहिँ बाबाले बोक्नु हुँदैछ, अघि मैले बोकेको थिएँ है। आयो पानी आयो जाउँ। र हिजो सिमी रोपेको जग्गा चाहिँ यहाँ छ है त। ए पानी पानी लागेको छ क्यामेरामा।
आमाले गरेको हो त।
यति भयो नि म यहाँ यो के हो, यो
के हो?
सिमी ऊ कुखुरा कुखुरा आएछ।
खोइ कुटिया खोइ।
सिमी त अलग्गै बनाइदिएछ कुखुरा आएर। हाम्रोमा चाहिँ पानी यसरी पर्छ है त, एकछिन है। हाम्रोमा भने चाहिँ पानी यसरी पर्छ है त, हेर्नु नि। उयो के अरे बाल्टीबाट खना जस्तो परिरहेको छ कि अहिले भने। र यो प्लास्टिकको काम पनि त्यत्तिकै भइरहेको छ कि, मतलब यो प्लास्टिक हामीले अस्ति पानी छोएर लगाएको, घरमा पानी छोएर मगरा फेर्नुपर्छ भनेको स्काई। र मगरा चाहिँ हामीले अस्ति ल्याइसकेको छौँ। के गरेको
साइकल चप्पल हरायो।
मगरा चाहिँ यहाँ छ है त, अस्ति ल्याएको, अब लगाएकै छैन कि, लाउनु पर्ने। आम्बो पानी होइन, सोल बाल्टीबाट पानी खनाएकै भइरहेको छ हाम्रोमा, हेर्नु नि। पानी भने परिरहेछ होइन, हेर्नु नि। घाम पनि लाग्दिरहेछ कि, घाम पानी घाम पानी स्यालको बिहे भने त्यस्तो भइरहेछ है त। मेबी यस्तो भयो भने इन्जुरी लाग्छ है, इन्जुरी लागेछ म देखाउँछु हजुरहरूलाई। फेरि भने अचम्म भयो, फेरि भने चाहिँ कुहिरो लागिरहेछ ऊ।
र अहिले भने चाहिँ गाइस म आएको छु बारीतर्फ है। र बारीतर्फ चाहिँ अरू बेला पनि सधैँ म भ्लग गर्नु मात्रै आउँछु है। र आज चाहिँ हजुरहरूलाई के देखाउन मन लाग्यो भन्दाखेरि चाहिँ हिजो मम्मीले सिमी रोप्नु भएको हो, आज चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ बारीको हालत चाहिँ यस्तो भइरहेको छ है। अघि चाहिँ एकदमै डरलाग्दो पानी पऱ्यो, हजुरहरूले देखि नै हाल्नुभयो होला है, दादाले भिडियो गर्नुभएको थियो र यस्तो पारेको छ है। भोलिबारे केही थाहा नभई जीवनभरिका दिनहरू मेरै नाममा नगर न हे। सागरमा होस् कि आकाशमा, यही कहीँ मैसँग डुल्ने, मेरा खानै सबैभन्दा राम्रा भए जस्तो, बेगम फसे गफ नगर न हे। नजिक नआऊ, डर लाग्दैछ आफ्नै भावनाहरूसँग।
सासैमा तिम्रो म रहिरहेको थिएँ, धेरै दिन भो क्या हो नभेटेको।
र फिलहाल भने बेलुकातिर अदुवा बेच्नु गइँदैछ है। यहाँ अदुवा बोकिरहेको छु मैले, बाबाले ल्याउनुहुन्छ होला एक ट्रिप, मम्मीले पनि ल्याउनुहुन्छ अलिकति है। कम्ती कम्ती छ। खासमा चाहिँ भोलि बेच्ने प्लान भएको थियो बिहानको होइन अघि चाहिँ, तर के भयो भन्दाखेरि भोलि चाहिँ अलिक नभ्याउने पऱ्यो कि हाम्रो है, सबैको बिजी बिजी काम छ कि भोलि। अन्त चाहिँ अहिले नै गइ हुँदैछ, गाह्रो छ हौ। अहिले भने टाइम भन्नुपर्दा 6:30 होइन, 6 बजेर 14-15 मिनट गइसकेको छ। त्यही हो, यस्तै छ दुःख सुखको कहानी। हुन त भोलि बेच्दा हुन्थ्यो, तर भोलि नभ्याउने पऱ्यो कि हामी है। र फिलहाल भने चाहिँ अदुवा लोडिङ हुँदैछ है त, एकबाट यहाँ भयो, एकबाट त्यहाँ भयो हो। अब बाबाले ल्याउँदैछ एकबाट त्यहाँ माथि। ए नदेख्दो रहेछ, अन्धकार भइरहेछ, त्यसै पनि पसिना पसिना भयो है। अब एउटा यहाँ राख्नुपर्छ, त्यहाँदेखि एउटा यहाँ राख्नुपर्छ होला सायद यहाँ मिलाएर हो। त्यहाँदेखि चाहिँ जानुपर्छ बजार।
यहाँ हेर्नु पाएँ।
ढिलो भयो, माटो सब बगाएछ त्यहाँको है।
सबै बग्दैछ बाबा देखाइदे।
मम्मीको एन्ट्री बल्ल बल्ल
ए
सेकेन्डमा भन्नु नि बाबा चाहिँ कति छ, पछाइहाल्नु नि अट्छ मिलाएर, त्यसको माथि राख्दा हुन्छ। यहाँ त बाबा फेरि हो। सो फाइनली हामी घर आइसकेको छौँ। पहिला पानी ल यिनीहरूले माया गर्नु नि मिठाई
मैले नि
गरम भयो गरम, हत्तु भएछ पनि हत्तु। मलाई चिसो ल।
त माथि गएर कम्ती ढिलो गर्नु त।
के बा माया गर्नु ले मम्मी लियोले हँ लियो क्या खुसी भएको थियो मम्मी दाँत छ नि देखेको थिइनँ।
ए अहिले उयो भने रहेछ अन्त के अरे
thank you देखेको थिइनँ,
खै thank you भनेको त आएर पनि खा।
यसले चिप्स मात्रै देखाएको थिएँ नि त।
ए अँ अनि आश लाग्दैन, म त त्यसले दिएर पनि आश लाग्दैन भनी भन्दा सोच्दै थिएँ।
अँ चिप्स पनि ए नि। सो फाइनली गाइस हामीले अलमोस्ट 99 केजी बेचेको छौँ आज पनि।
के मागेको उयो? 99 केजी भयो।
अँ घटाउँदा घटाउँदा 96को मात्रै दियो।
म चाहिँ 90 जस्तो चाहिँ लागेको थियो।
ल किन्डर जोय के छ?
म चाहिँ त्यसै न कति 100?
सो किन्डर जोय बहिनीले अस्तिदेखि भनिरहेको थियो हो।
100
बाबाको लागि कहाँ छ नि भुजा देखाइ नि, बाबाको लागि भुजा फेरि हो। खोइ देखा त के छ?
यो खेलाउने
मेरो लागि अरे।
खेलाउने नानी यस्तो माग्छ हेर्नु नि किन्डर जोय।
हो। वाउ, कसरी जल्छ यसले हेर्नुपर्छ यो।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र बाबाले भने चाहिँ अघि डिनर गरेर पनि ढलिरहनु भएको छ। र आज भने चाहिँ गाइस हाम्रोमा मासु देख्न सक्नुहुन्छ हजुरहरूले है। र बाबा चाहिँ भेज हो नि, त्यसै कारण अघि खाइसक्नु भएको छ। मम्मी बहिनी म एकदम हत्तु भएको अवस्था। र त्यो आजको लागि भ्लग यति नै।
यो मिन्से हो कि आज यो कुन चाहिँ खाने?
Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys है।
के खाने?
दुनै हाल्नु न, एउटै हो त।
होइन, उनीहरूलाई मन पराउँदैन नि त हौ।
र हामीले 4000 त्यस्तै 5000 कतिको बेच्यो हामी है, त्योभन्दा बेसी चाहिँ बेच्यो 6000।
6000। अन्त अर्को पनि बेचेन।
ओ 6000को बेच्यो गाइस आज भने हो। त त्यो पैसा लगभग सक्यो नि, यहाँ कनेको 3000 कति मात्रै उब्रेछ, सब खतम।
Follow the instruction.
र हाम्रोमा चिनी ल्याएको छ गाइस 10 किलो।
अब कानको पो थियो त।
अन्त सामानहरू के के छ है, टमाटर प्याजहरू छ कानको। ल
ल चिप्स खाने होइन? ए तेरो माथि खानु।